प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत युवाको भविष्य र उनीहरूको हित सरकारको सबैभन्दा ठूलो प्राथमिकता भएको बताएका छन्। उनले परीक्षा प्रश्नपत्र चुहावटमा संलग्न व्यक्तिहरूलाई कडा कारवाही गरिने र दोषीलाई छिटो सजाय दिन फास्ट ट्र्याक अदालत स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर आन्दोलनकारीहरूले सरकारको घोषणा प्राप्त नभएको बताएका छन्। उनीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र परीक्षा प्रणालीमा व्यापक सुधारको माग गर्दै आएका छन्। प्रदर्शनकारीहरूले पटक पटक हुने प्रश्नपत्र चुहावटले लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको बताएका छन्। नयाँ दिल्लीको जन्तर मन्तर क्षेत्रमा ठूलो संख्यामा प्रदर्शनकारी फेला भएका छन्। उनीहरूले नाराबाजी गर्दै निष्पक्ष परीक्षा प्रणाली र युवाका लागि रोजगारको माग गरेका छन्। केही दिनअघि संसदतर्फ मार्च गर्ने प्रयास गर्दा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। प्रहरीले अश्रु ग्यास र लाठी प्रयोग गरेको थियो भने केही स्थानमा प्रदर्शनकारीहरूले पनि प्रतिकार गरेका थिए। विपक्षी दलहरूले पनि आन्दोलनलाई समर्थन गर्दै सरकारमाथि दबाव बढाएका छन्। काङ्ग्रेस नेता राहुल गान्धीले पछिल्ला वर्षहरूमा भएका प्रश्नपत्र चुहावटका घटनाले शिक्षा प्रणालीतर्फको विश्वास कमजोर बनाएको आरोप लगाएका छन्। उनले सरकारले जिम्मेवार व्यक्तिमाथि कारवाही गर्न नसकेको भन्दै आलोचना गरेका छन्। सरकारले भने विपक्षी दलहरूले विद्यार्थीको मुद्दालाई राजनीतिक फाइदाका लागि प्रयोग गरेको आरोप लगाएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले विद्यार्थीको हित सरकारको प्राथमिकतामा रहेको तर विपक्षीले यसलाई राजनीतिक रङ दिन खोजेको बताएका छन्। विपक्षीमा रहेका राजनीतिक दलहरूले समेत शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको बर्खास्तीलाई बटम लाइन बनाएका छन्। यस आन्दोलनले भारतमा बेरोजगारी, युवाका अवसर र शिक्षा प्रणालीको पारदर्शिता सम्बन्धी पुराना प्रश्नहरूलाई फेरि सतहमा ल्याएको छ। अब सरकार र प्रदर्शनकारी बीचको संवादले आन्दोलनको आगामी दिशा निर्धारण गर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।